तपाईहरु बेला बेला बेमौसमको बाजा बजाउनुहुन्छ है, सडक आन्दोलन कुरा गर्नुहुन्छ, बर्खा लागेको छ, पानी परिरहेको छ, अहिले सडकमा किन जानु पर्यो?
अब हेर्नुहोस् के छ भने नि, हामी बेमौसमी बाजा बजाउँदै बजाउँदैनौँ। जुन जुन बेलामा यो देशमा तपाईँको लोकतन्त्र प्रजातन्त्रको विरुद्धमा चाहिँ गएर तानाशाहहरू अगाडि बढ्न खोजे, त्यो बेलामा चाहे 7 सालमा होस् या 46 सालमा होस् या 67 सालमा होस् या त्योभन्दा पछाडि चाहिँ विभिन्न चरणमा 62 सालसम्म आउँदै गर्दा हामीले तपाईँको चाहिने गएर लोकतन्त्र प्रजातन्त्रको पक्षमै चाहिने उभिएर हामीले आन्दोलन गरेका छौँ, हामीले सङ्घर्ष गरेका छौँ, हामीले बलिदान दिएका छौँ, हामी एक चालमा बसेका छौँ, हामी जेलमा बसेका छौँ। त्यसैले के हो भनेदेखि अहिले पनि जुन किसिमबाट सरकारले चाहिँ आफ्नो रवैया देखाएको छ, जुन किसिमबाट सरकार अगाडि बढ्न खोज्दैछ, हामीले के राखेको छ भने सरकारले तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान यत्रो लामो सङ्घर्षपछि आएको संविधानको विपरीत तपाईँको लोकतन्त्रको विपरीत तपाईँको चाहिने गएर कार्यशैलीमा बढेको हुनाले नै हामीले चाहिने गएर सडकमा चाहिने गएर विरोध गर्ने भन्ने चाहिने गएर निर्णय गरेका हौँ।
होइन, तपाईहरुले सडकमा गएर के गर्न सक्नुहुन्छ? जनता तपाईहरुको साथमा छैन।
अनि यसो हो नि, त्यो त के हो भनेदेखि नि हिजो पनि हामीलाई सडकमा गएर के गर्छस् भनेर 70 सालमा पनि भनेकै हो। त्योभन्दा यता आएर तपाईँको चाहिने गएर जब राजाले चाहिने गएर निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई रातिमा समातेर लगेर थुनेर चाहिने गएर यो देशमा सबैलाई चाहिने गएर राजनीतिक दलहरूलाई एक किसिमले प्रतिबन्ध लगाएको बेलामा पनि बसन्तपुरमा चाहिने गएर त्यत्रो गिरिजाप्रसाद काल नेतृत्व गरेर चाहिने गएर आन्दोलन सुरु गरेकै हो। त्यो बेलामा पनि के गर्न सक्छ भनेकै हुन् केही व्यक्तिहरूले। त्यसैले अहिले पनि तपाईँको चाहिने केही व्यक्तिलाई लाग्यो होला, तर के हो भनेदेखि हामी लोकतन्त्रका पहरेदार हौँ। काङ्ग्रेसले लोकतन्त्र प्रजातन्त्र बहुलवादलाई छोड्न सक्दैन। तसर्थ चाहिने गएर बहुलवाद र लोकतन्त्र प्रजातन्त्रको विपक्षमा जुन शक्ति यो देशमा आउन खोज्छ त्यसको विरुद्धमा चाहिने गएर हामी चाहिँ उभिन्छौँ। त्यति मात्र होइन, राष्ट्रियताका लागि पनि हामीले सधैँ सङ्घर्ष गरेका हौँ। राष्ट्रियताका विपक्षमा आउनेहरूलाई पनि हामी चाहिँ लड्छौँ।
होइन, तपाईँ लड्नुहोस्, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आनन्दजी, सहकारी पीडितलाई न्याय दिनको लागि सडकमै जानुपर्छ भन्ने छैन।
हजुर, होइन, यसो हो भने सहकारी पुलिससँग मात्रै सम्बन्धित रहेन। अब सहकारी पीडितको कुरा त एउटा छँदैछ, जो देशभरि नै तपाईँको चाहिने गएर तब सहकारी पीडितहरू चाहिने गएर पीडित भएर बसेका छन्। तर के हो भनेदेखि चाहिने गएर जुन किसिमबाट तपाईँको चाहिने गएर मिडियाहरूमा पनि जुन अट्याक हुन थालेको छ, मिडियाहरूलाई पनि चाहिने गएर मिडियाकर्मीहरूलाई पनि चाहिने गएर जुन किसिमबाट चाहिने गएर समातिने, नागरिकता भनेको ठुलो कुरो छैन। हेर्नुहोस्, मैले पनि प्रतिलिपि लिएको छु। पहिले जुन नागरिकता मैले लिएको थिएँ त्यो नागरिकता चाहिने गएर च्यातियो, अनि मैले गएर चाहिने गएर तपाईँको प्रतिलिपि लिएको छु। प्रतिलिपिमा कुनै किसिमको चाहिने गएर नम्बरमा तपाईँको चाहिने गएर तल माथि भएको छ भने त्यो त तपाईँको मिलाउन सकिन्थ्यो नि। यत्रो तपाईँको चाहिने गएर के अरे प्रहरीहरू पसाएर तपाईँको चाहिने गएर मिडियालाई चाहिने गएर कान्तिपुर मिडियामा चाहिँ भित्र पसाएर जुन किसिमबाट चाहिँ देखियो, मैले त दृश्यमा त अझ लट्ठीले छुटेको पनि मैले देखेको छु। त्यसैले मेरो भनाइ के भनेदेखि यस किसिमबाट तपाईँको एउटा डेमोक्रेसीमा जहाँ लामो सङ्घर्ष गरेर डेमोक्रेसी सँगै लोकतान्त्रिक गणतन्त्र संविधानभित्र हामी आएका छौँ, त्यही संविधानभित्रको सरकार पनि हो यो। त्यसैले यो सरकारले यस्तो व्यवहार गर्ला भनेर हामीले त विश्वासै गरेका थिएनौँ नि। कुरा त्यो हो। यो त हिजो ज्ञानेन्द्रले जुन शैलीबाट तपाईँको मिडियालाई चाहिने गएर त्यो आर्मी पठाएर चाहिने गएर रोक्न लगाएको थियो कान्तिपुरलाई, त्यही शैलीमा तपाईँको यसपालि पनि गरेको हामीले अहिले गरेको, अहिलेको सरकारले पनि गरेको देखेँ। त्यसैले के हो भनेदेखि यो सब कुराहरूबाट के देखिन्छ भनेदेखि ए छोरी मार्ने बुहारी तर्साउने कोसिस गरेको जस्तो मलाई लाग्यो। डेमोक्रेसीको विरुद्धमा तपाईँको चाहिने अभियान गर्ने देखिहाल्नुभयो। पार्लियामेन्टभित्र तपाईँको चाहिने गएर प्रतिपक्षको चाहिने गएर प्रतिपक्षले के भनेको छ, एउटा तपाईँको चाहिने गएर आयोग बनाइदिए भनेको छ। त्यो आयोगमा पनि चाहिने गएर जो दोषी छ त्यसको नाउँ लिएर जसका बारेमा कुरा उठेका छन्। अब यही कुरा चाहिने रवि लामिछाने चाहिने त्यसमा चाहिने गएर गोर्खा मिडिया वर्कसपमा पर्नु भएको छ। त्यसैले यो सब गरिदिनुहोस्, एउटा कमिटी बनाइदिनुहोस्। योभन्दा पहिले पनि कमिटी बनाएको थियो। रामशरण महतजी तपाईँको चाहिने गएर मन्त्री भएको बेलामा कुरा उठ्यो, उहाँको चाहिने गएर अमेरिकामा चाहिने गएर ऊ खाता खोलिएको छ। उहाँ अमेरिकामा चाहिने यौनमा काम गर्दाखेरि खाता खोल्नुभयो होला। त त्यो तपाईँको चाहिने कुरा लिएर उहाँलाई राजीनामा गर भनेपछि प्रतिपक्षले उहाँले राजीनामा गर्नुभयो। त्यसपछि जनार्दन शर्माले तपाईँ जनार्दन शर्मालाई बोल्न दिए भन्दाखेरि सदनमा बोल्नसम्म दिएनन् र तपाईँको चाहिने गएर आयोग गठन भयो। आखिर त्यो आयोगले चाहिने गएर निर्णय त केही पनि रहेनछ।
त्यसैले के हो भनेदेखि अहिले पनि त्यही आयोगको कुरा हामीले उठाएका छौँ।
होइन, संसदीय छानबिन समिति गठन गर्नु पर्दैन भन्ने त राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ, एमालेको भनाइ छ, केपी शर्मा ओलीको भनाइ छ नि। अब तपाईँले के गर्नुहुन्छ त मलाई बताउनुहोस् न।
के भन्नुभयो?
संसदीय छानबिन समिति चाहिँदैन, आवश्यक छैन।
उहाँलाई चाहिँदैन होला, जनतालाई त चाहेको छ नि। जनताको अर्बौंको सम्पत्ति बुढेको छ, जनतालाई चाहिँदैन। उहाँलाई ओलीजीलाई नचाह्यो होला, उहाँलाई चाहिँ किन चाहिने र? उहाँको सहकारीमा पैसा होइन होला, त्यसैले चाहिँ उहाँलाई चाहिएन होला। गरिब जसले चाहिने गएर मकै चाहिने गएर पोलेर जनता पैसा जम्मा गर्यो, जसले तपाईँको गाडा चलाएर पैसा जम्मा गर्यो, जसले तपाईँको चाहिने विभिन्न गरिब मान्छेहरूले जम्मा गरे, त्यसको पैसा त डुब्यो त अर्बौं रुपियाँ। उसलाई चाहिएको छ, उसलाई आफ्नो आफ्नो बचत पैसा फिर्ता गर्नुपर्ने परिस्थिति हुनाले उनीहरूले पनि आन्दोलन गरेका छन्, निवेदन हालेका छन्, सरकारलाई निवेदन दिएका छन् ठाउँ ठाउँमा। तपाईँको चाहिँ गएर सिबिआईले चाहिँ गएर तपाईँको चाहिँ गएर कसुर चाहिँ गएर भएको छ भनेर देखाएको छ। अब यो सब कुरा यदि तपाईँको साँच्चै नै सच्चा मनको व्यक्ति भएको भए तपाईँको नेपालको इतिहासमा तपाईँको कहिले पनि महान्यायाधिवक्ताले तँमाथि कुनै मुद्दा छैन भनेर लेखेको दिएको तपाईँले थाहा छ? तपाईँलाई थाहा छ? हामीलाई त थाहा छैन। तपाईँको यो त पञ्चायतकालमा पनि हुँदैन थियो, पञ्चायतकालमा पनि नभएका कुराहरू जाने गरेर अहिले आएर जाने गरेर जुन सुरु गरिएको छ, जुन गर्न खोजिएको छ, यसले के बुझिन्छ भनेदेखि कहीँ न कहीँ यो चाहिने गरेर सत्ता क्याप्चर गर्ने र सत्ता क्याप्चर गरेर जनतालाई फेरि तपाईँको चाहिने गरेर तपाईँको दासत्व प्रथाभित्र पसाउने कोसिस गरिँदैछ। यो चाहिने कुनै पनि हालतमा नेपाली काङ्ग्रेसको लागि र नेपाली जनतालाई पनि, नेपाली काङ्ग्रेसलाई मात्र होइन, नेपाली जनतालाई पनि तपाईँको चाहिँ स्वीकार्य छैन। तपाईँले हेर्नुभयो होला, हरेक बुद्धिजीवीले, हरेक शक्तिले व्यक्तिहरूले तपाईँको भनिरहेछन् यो चाहिने गरेर जुन शैलीबाट सरकारले चाहिँ अगाडि बढ्यो यो शैली चाहिने गरेर ठिक होइन भनेर भनिरहेको छ।
होइन, केपी शर्मा ओलीको भनाइ छ सरकारले जे गरेको छ राम्रो गरेको छ, प्रतिपक्ष कराइरहन्छ।
होला, उहाँलाई राम्रै लाग्यो होला, उहाँलाई राम्रो लाग्न सक्छ, किनभने उहीले गराइरहनु भएको छ, त्यो राम्रो लाग्न सक्छ। तर त्यहाँनिर जनतालाई राम्रो लागेको छैन, बुद्धिजीवीलाई राम्रो लागेको छैन, नागरिक समाजलाई राम्रो लागेको छैन, तपाईँको त्यहाँनिर कुनै पनि तपाईँको त्यहाँनिर राजनीतिक दललाई राम्रो लागेको चाहिँ छैन।
होइन, तपाईँहरू गृहमन्त्रीको राजीनामा माग्न किन तयार हुनुभयो भन्नुहोस् त?
हेर्नुहोस्, तपाईँको के हो भनेदेखि नि हामीले राजीनामा पहिले मागेकै होइन, हामीले चाहिँ छानबिन गरौँ भनेर भनेको हो। तर उहाँ बिस्तारै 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 जुन किसिमबाट आफ्नो शैली देखाउँदै हुनुहुन्छ, जुन किसिमबाट उहाँ चाहिँ गएर आफूलाई चाहिँ अगाडि सार्दै हुनुहुन्छ, तपाईँको चाहिँ गएर सत्ता क्याप्चर गर्नको लागि धम्काउँदै हुनुहुन्छ, चाहिँ गएर नेपाली जनतालाई धम्काउँदै हुनुहुन्छ, प्रेसलाई हो, अनिखेरि चाहिँ गएर यस्ता कुराहरू उठेका छन्। अब त्यसलाई चाहिँ गएर हामी संसद र तपाईँको सडकबाट चाहिँ गएर यसको चाहिँ प्रतिकार गर्छौँ र हामी चाहिँ गएर के भन्छौँ भनेदेखि उहाँ सचिनुहोस्, त्यो सरकार सचियोस्, सचिएर चाहिँ गएर सरकारले आफ्नो गठबन्धन बनाएको छ, चलाओस्, हामीलाई केही भन्नु छैन। हामी प्रतिपक्षमा जनताका कुराहरू उठाइरहन्छौँ, लोकतन्त्रका कुराहरू गरिरहन्छौँ, हामी चाहिँ राष्ट्रियताका कुरा उठाइरहन्छौँ। यदि जनता र राष्ट्रियताका बारेमा या तपाईँको चाहिँ गएर कार्यशैलीका बारेमा यदि यस किसिमको चाहिँ वातावरण तयार गरियो भने यो चाहिँ राम्रो हुँदैन।
होइन, तपाईँहरूले छ नि आफूमाथि चाहिँ सरकारले अब आक्रमण गर्छ भनेर, तपाईँका नेताहरूलाई थुन्छ भनेर, तपाईँका नेताहरूले गरेका छ नि भ्रष्टाचारको छ नि काण्डहरूको पर्दाफास गर्दछ भनेर डराउनु भयो।
हेर्नुहोस्, यस्तो कुराहरू थुन्नलाई त सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, राजा महेन्द्रले थुनेर सकेन, तपाईँको चाहिँ वीरेन्द्र थुनेर सके, गोली हानेर पनि सकेन, स्वरूप शाह कोइरालालाई मधुबनीको एउटा चाहिँ गएर बाटोमा चाहिँ गोली हानिदियो, तेजबहादुर अमरतालाई रक्सौलमा गोली हानिदियो, तपाईँको जम्मै यी सब सम्पूर्ण कुरा दुर्गानन्द झालाई फाँसी चढाइदियो, तपाईँको चाहिँ यज्ञबहादुर थापा भीमनारायण श्रेष्ठलाई गोली हानिदियो। तब त काङ्ग्रेस डराएर भने आज आएर हामीलाई चाहिने गएर डराएर धम्काएर चाहिने गएर त तेरो पार्टीको छ भने गरोस्, हामीले त संसदीय दलमा निर्णय गरिसकेका छौँ। हामी माथि चाहिने गएर जुन किसिमको कुराहरू उठायो राजा महेन्द्रले पनि तपाईँको चाहिने गएर तपाईँको चाहिँ नेपालको चाहिने गएर के अरे तपाईँको चाहिने गएर सुराकी चाहिने गएर नेपाल यही बसेका छन् भनेर भन्न मिल्छ? छ भने देखाउनु पर्यो, कारवाही गर्नु पर्यो। हामी च्यालेन्ज गर्छौँ, कारवाही गर, हामी तयार छौँ।
होइन आनन्दजी, ठिक छ, अब तपाईँहरूले छ नि डराउनु भएको छ, किनभने काङ्ग्रेसका नेताहरू त भ्रष्टाचारमा त डुबेका छन् नि।
तर मुखले जे मन लाग्यो त्यही बोल्न पाइन्छ राजनीति मान्छेले। ए काङ्ग्रेसको मान्छे डुबेका छैनन्, अरू मान्छे डुबेका छैनन्। तपाईँको चाहिने गएर टी बन्दी स्टेटको कुराहरू उठेको छैन, तपाईँको ओम्नीको कुराहरू उठेको छैन, तपाईँको गोकर्णको कुराहरू उठेको छैन, तपाईँको राजाको त्यो ट्रस्टबाट जग्गा जो न्यु रोडमा दिएको छ त्यो कुराहरू उठेका छैनन्। त्यसैले के हो भनेदेखि छैन, थाहा छैन।
मलाई आनन्दजी धेरैले भन्छन्, सुन्नुहोस् आनन्दजी, सुन्नुहोस् न, सुन्नुहोस् न आनन्दजी, होइन तपाईँहरूमाथि सुन्नुहोस् न,
हामी एउटै कुरा भन्न चाहन्छौँ, छानबिन गर्नु छ भने हामीलाई तर्साएर छानबिन हुँदैन। तपाईँ गर्नुहोस्, हामी तयार छौँ।
मलाई धेरैले भन्छन् लौ न ऋषि धमलाजी, काङ्ग्रेसको नेताहरू किन बढी भ्रष्टाचारी छन्?
तपाईँलाई भन्दो हुन्छ, तपाईँलाई यो त भन्दैन नि कि कङ्ग्रेसका नेताहरूले चाहिँ टी स्टेट चाहिँ गरिदिए। एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँको ललिता निवासमा तपाईँको चाहिँ जुन किसिमले चाहिने भने जसले जग्गा किर्यो त्यो मान्छेले फिर्ता गरेपछि त्यो माथि कारवाही नहुने? खुन गर्यो, मान्छेलाई मारिदियो, अदालतमा गएर हजुर गल्ती भयो माफी पाउनु पाइन्छ माफी? त्यसैले के हो भनेदेखि नि यो सब कुराहरू हामीले पनि बुझेका छौँ, कहाँ के जाँदैछ त्यो यो सब कुराहरूलाई चाहिँ गरेर मनन गरेर हिम्मत छ भने गरे हुन्छ। हाम्रा नेताहरूले गरेका थिए भने हाम्रा नेताहरूले सजाय पनि भोगेका छन्, हामीलाई डर छैन। हामी गऱ्यौँ भने हामी सजाय भोग्न तयार छौँ, तर अनाहकमा तपाईँको चाहिने उत्तेजनामा आएर आवेशमा आएर हामीहरूमाथि यदि कारवाही गर्ने कोसिस गरिन्छ भनेदेखि हामी त्यसको प्रतिकार गर्छौँ।
जाँदा जाँदै आज गौतम बुद्धको जन्म जयन्ती हो, बुद्ध जयन्ती हामीले मनाउँदैछौँ।
हजुर
तपाईँ पर्यटन मन्त्री भइसकेको व्यक्ति हो, बुद्धको सन्देश विश्वव्यापी रूपमा पुगेको छ।
हजुर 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 हजुर। होइन, बुद्धको सन्देश त तपाईँको जाने बुद्ध हाम्रै देशमा जन्मनुभएका एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जुन सन्देश दिनुभएको छ त्यसले चाहिँ अहिले विश्व शान्तिमा चाहिँ ठुलो भूमिका खेलेको छ। त्यसैले म के भन्न चाहन्छु भने हामी शान्ति कामी देशका चाहिने गएर जनता हौँ। हामी स्वाभाविक रूपमा चाहिने गएर शान्ति हामी चाहन्छौँ। हामीले शान्ति चाहनैकै लागि गिरिजाप्रसाद कोइराला जस्तो मान्छेले यो देशमा द्वन्द्व हुँदै गर्दा आफैले तपाईँको चाहिने सात दल विभिन्न तपाईँको चाहिने गएर राजनीतिक रूपमा चाहिने गएर विचार बोकेका शक्तिहरूलाई एक ठाउँमा उभ्याएर हतियार बोकेको माओवादीलाई जङ्गलबाट हतियार फ्याँक्न लगाएर शान्तिपूर्ण आन्दोलनबाट यो देशमा गणतन्त्र घोषणा गराउनु भयो। त्यसैले हामी त चाहिने गएर नेतृत्व गरेको शक्ति हो। हामी बुद्धलाई चाहिने गएर मान्छौँ। हाम्रो बुद्ध हाम्रो चाहिने गएर जन्म हाम्रो देशमा जन्मेको हुनाले बुद्धको चाहिने सन्देश त हामी चाहिने गएर अग्रणी रूपमा हामी लिने गरेका छौँ। त्यसैले हामीले त चाहिने गएर यो शान्ति कामी गर्नका लागि त ठुलो भूमिका खेलेका हौँ। त्यसैले म के भन्न चाहन्छु भने आज बुद्ध जयन्तीको दिन शान्तिपूर्ण तरिकाबाट यो देशको निकास निकाल्नका लागि सत्ता पक्षलाई पनि बुद्धको चाहिने गएर सन्देश चाहिने काम लागोस् र उहाँहरूलाई पनि सद्बुद्धि आओस् भन्ने कुरा मात्रै भन्न चाहन्छु आज।
Thank you so much Anandji, समय दिनुभयो। नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।